विभिन्न प्रदेशहरूबाट पाल्नुभएका र सङ्घीय सांसदज्यूहरू, माननीयज्यूहरू, साथै यहाँ उपस्थित पत्रकार तथा अन्य सबै मित्रहरूलाई क्रिसमसको शुभकामना दिन चाहन्छु सबभन्दा पहिला। साथसाथै आज हामीले जुन विषयलाई लिएर छलफल गरिरहेछौँ, यो चाहिँ नेपाल ख्रिस्टीय समाजको लामो समयदेखिको निरन्तर प्रयासको एउटा पाटो हो। एकपटक मात्रै भएको कार्यक्रम भन्दा पनि यो पैरवीको निरन्तरता हो। र यस बीचमा जुन कार्यपत्र हाम्रो बीचमा प्रस्तुत भयो निकै फराकिलो छ र यसले धेरै कुरा स्पष्ट पारेको छ। र आज अघि गोविन्द बन्दीजीले ल्याउनुभयो, भोलि चाहिँ international human rights day हो र आज पनि एउटा विशेष दिन हो। आज चाहिँ International Human Rights Defenders Day हो। र म के भन्न चाहन्छु भने यहाँहरू सबैलाई यो दिनको बधाई दिन चाहन्छु। आज हामी उपस्थित सबैजना ह्युमन राइट डिफेन्डर्स नै हौँ, किनभने हामी चाहिँ मानव अधिकारको पक्षमा वकालत गर्नलाई यस ठाउँमा आज भेला भएका छौँ र यो दिन निकै राम्रो परेको छ। भोलि गरे भएदेखि कति धेरै व्यस्तता हुन्थे, विभिन्न कार्यक्रमहरू हुन्थे र आज चाहिँ हामीहरू यहाँ उपस्थित छौँ। अनि मलाई आशा छ हाम्रो प्रमुख अतिथिज्यू पनि आउनुहुनेछ र उहाँलाई चाहिँ 2 वर्ष अगाडि 2017 को क्रिसमस, प्री क्रिसमस प्रोग्राममा हामीले निम्त्याएर हाम्रा विषयवस्तु राखेका थियौँ र सम्माननीय प्रचण्डज्यूले त्यसमा आफ्नो प्रत्युत्तर, प्रतिक्रिया दिनुभएको थियो र त्यो निकै पोजिटिभ थियो। र आज उहाँ आएपछि उहाँले त्यस बेला भनेका कुरा एकपटक हामीले रिमाइन्ड गराउन पाए कति राम्रो हुन्थ्यो। उहाँ अहिले देशकै सबभन्दा ठुलो पार्टीको एकल अध्यक्ष पनि भइसक्नु भएको छ, उहाँसँग अहिले पावर पनि छ र उहाँले चाहेमा मलाई लाग्छ उहाँले त्यो दिन भनेको कुरा अब चाहिँ गर्न सक्नुहुन्छ। 3 वर्ष भयो, हामी पर्खिरहेछौँ र त्यसमा धेरै विषयहरू थिए, 6वटा बुँदामा हामीले कोट गरेका थियौँ र ती बुँदा अहिले पनि जिउका त्यौँ छन्, केही चेन्ज भएको छैन। पहिलो कुरा संविधानको हामीले अलिकति कुरा गऱ्यौँ। गोविन्द सरले भने जस्तै धर्मनिरपेक्षतामा म चाहिँ जान चाहिनँ, त्यतातिरको बाटो भन्दा पनि धार्मिक स्वतन्त्रता, संविधानको धारा 26मा 3वटा उपधारा राखिएको छ। पहिलोले हामीलाई अधिकार दिन्छ, जनतालाई, नागरिकलाई धर्म मान्ने स्वतन्त्रता दिएको छ, संरक्षण गर्ने स्वतन्त्रता दिएको छ, तर प्रचार गर्ने स्वतन्त्रता खोसेको छ। त्यति मात्र होइन, छान्ने र परिवर्तन गर्ने स्वतन्त्रता समेत दिएको छैन। पहिलोले दिएको कुरामा कमी छ। जनतालाई चाहिएको चाहिँ धर्म छान्ने र परिवर्तन गर्ने स्वतन्त्रता पनि हो, प्रचार गर्ने त पाउन परिहाल्यो, त्यो वाक स्वतन्त्रता पनि हो, प्रेस स्वतन्त्रता पनि हो। मलाई मन परेको चिज मैले भन्न पाउनु पर्यो, मलाई ठिक लागेको चिज मेरो साथीलाई, छिमेकीलाई, अरूलाई मैले बताउन पाउनु पर्यो। यो त एकदमै बेसिक कुरो हो, त्यसलाई चाहिँ संविधानले रोक्न हुने नै थिएन। दोस्रोमा चाहिँ सकारात्मक छ, यस देशमा क्रिस्चियनहरू, बुद्धिस्टहरू, किराँतहरू र हिन्दूका पनि विभिन्न सेक्टहरू अहिले पनि एउटा मान्यता प्राप्त गर्न सकिराखेका छैनन्, आधिकारिकता छैन, कानुनी मान्यता छैन। उनीहरूका सम्पत्ति, पैसा, घर, जमिन व्यक्तिका नाममा छन्, व्यक्तिले बेचेर खाइदिएका उदाहरण थुप्रै छन्, झगडा गरेर चर्च आधा बनाएर मान्छेले लगेको उदाहरण पनि छ। यो संरक्षण गर्ने जिम्मा पनि राज्यको हो र राज्यले त्यो बुझेको जस्तो लाग्छ। त्यसकारण 26को 2मा यसलाई चाहिने कानुनहरू बनाइनेछ, व्यवस्था बनाइनेछ, नीति बनाइनेछ भनेर लेखियो र संविधान बनेको यत्रो वर्ष भयो, हामीले केही पनि पाएको छैनौँ, पर्खिराखेका छौँ। यो कुरो पनि हामीले आज हाम्रो प्रमुख अतिथिज्यू र यहाँ माननीयज्यूहरूलाई राख्न चाहन्छु। र तेस्रोमा आएर 26को 3मै पहिला 1 नम्बरमा दिएका अधिकारहरूको पूर्ण रूपमा कटौती त्यहाँ गरिएको छ। धर्म परिवर्तन गराउन पाइने छैन र त्यसरी गराएमा कानुन अनुसार त्यसलाई दण्ड दिइनेछ भन्ने संविधानमै लेखियो। पूर्ववक्ता अधिवक्ता गोविन्द बन्दीज्यूले भन्नुभयो, यत्रो उत्कृष्ट संविधान अन्त कहीँ मैले यस्तो देखेको छैन भनेर। जहाँ अधिकारको कुरो लेख्न पर्ने त्यहाँ चाहिँ अधिकार कटौतीको कुरो राखिएको छ। र हाम्रो जोरदार माग अल्पसंख्यक धार्मिक समुदाय सबैको मात्र होइन, यसमा हिन्दू धर्मका गुरुहरू पनि हामी बसेर पटक पटक राज्यसँग मागेका छौँ, यो चाहिँ हटाइनुपर्छ। 26को 3 चाहिँ खारेजै हुनुपर्छ। 26को 1मा व्यक्तिले चाहे अनुसार धर्म छान्न र मान्न पाउनुपर्ने र प्रचार गर्न पनि पाउनुपर्ने। क्रिस्चियनहरू कहिल्यै पनि जबरजस्ती परिवर्तन गराउने पक्षमा छँदै छैनन्, त्यो बाइबलले सिकाउँदैन, त्यो क्रिस्चियनहरूले कहिल्यै गर्दैन। त्यसमा सबैजना ढुक्क भए हुन्छ। गरे भने हामी क्रिस्चियनहरूले नै त्यसलाई चाहिँ कारवाही गर्न पनि तयार छौँ। यो पटक पटक क्रिस्चियन लिडरहरूले भनेका छन्, त्यस्तो हुँदैन। त्यो डरले यदि त्यो राखिएको भए यो संविधानका धाराहरूमा टेकेर 26को 3लाई आधार बनाएर जुन कानुन ल्याइयो त्यो अत्यन्तै विभेदकारी पनि छ। बेठिक छ मात्र मैले भनेको छैन, विभेदकारी छ। त्यहाँ के भनिएको छ भने सनातन धर्मदेखि अन्य धर्ममा परिवर्तन गराउने उद्देश्यले अथवा अन्य कुनै नियतले अन्य कुनै धर्मको प्रचार गरेमा त्यो चाहिँ दण्डनीय हुनेछ र त्यसको उद्योगसम्म गर्नेलाई 5 वर्ष कैद हुनेछ। अनि यो चाहिँ कहाँको न्याय हो, कहाँको समानता हो? सनातनलाई चाहिँ त्यो छुट भयो, सनातनले गर्न चाहेमा त्यहाँ केही लेखेको छैन, 5 वर्ष पनि छैन, केही पनि छैन। तर सनातनदेखि अन्त जाने गरी कोही बोल्यो भने त्यसलाई चाहिँ कारवाही गरिने भयो। अनि यो चाहिँ ठुलो महाअन्याय चाहिँ देखिएको छ। यसलाई चाहिँ जति सक्दो छिटो संशोधन गरिहाल्नुपर्छ। यो वर्षभित्र मात्र 2019 सालमा 21 जना क्रिस्चियनहरूलाई, इभेन्जेलिकल क्रिस्चियन, अरू क्रिस्चियनको मैले कुरा गरेको छैन, यहाँ जेहोवाज विटनेस कति समातिएका छन्, जायन चर्चका कति समातिएका छन्, त्यसको डाटा छुट्टै छ, विदेशीलाई कति समातियो त्यसको डाटा छुट्टै छ। तर नेपाली क्रिस्चियन चर्चसँग सम्बन्धित 21 जनालाई समातिएको छ र तिनीहरूलाई मुद्दा चलाइएको छ। तीमध्ये कसैले पनि धर्म परिवर्तन गराएका छैनन्, धर्म परिवर्तन गराउने उद्देश्यले काम गरेका पनि होइनन्। त्यस्ता व्यक्तिलाई धर्म परिवर्तनको उद्योग भनेर मुद्दा चलाइएको छ। यसमा माननीय ज्यूहरूले कृपया ध्यान दिइदिनु भयो भने एउटा ठुलो धार्मिक समुदाय क्रिस्चियनहरूलाई ठुलो राहत हुनेछ। साथसाथै बुद्धिस्टहरूले भोगेका समस्या, बहाईले भोगेका समस्या, जैनले, किराँतले भोगेका समस्याहरूलाई पनि हामीले चाहिँ हेर्न पर्ने चाहिँ मलाई लाग्छ। र हिन्दूहरू पनि समस्याबाट अछुत चाहिँ छैनन्, उनीहरूका पनि धेरै अधिकारहरू कुण्ठित छन्। सबैलाई धार्मिक स्वतन्त्रता बराबर चाहिन्छ। यो भन्दै गर्दा धर्मै मान्दिनँ भन्नेहरूको पनि अधिकार छ, त्यो पनि बराबर अधिकार चाहिँ उहाँहरूले पाउन पर्छ। अहिले मैले तिनवटा पोइन्ट, तिनवटा कुरा राख्न चाहेँ। माननीय ज्यूहरूले यसलाई अध्ययन गरिदिएर आफूले पुर्याउनु पर्ने ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने चाहिँ आशा राख्दै नेपालको सन्धि ऐन 2046, नेपाल पक्ष राष्ट्र भएर साइन गरेको ICCPR 18 र नेपालले मानेको र हस्ताक्षर गरेको USDR 18, यी तिनवटा बुँदालाई हेरेर आफ्नो हाम्रा कुराहरू, धार्मिक समुदायका कुराहरू आफ्नो आफ्नो पार्टीमा, राज्यका निकायहरूमा पुर्याइदिनु हुन पनि विशेष अनुरोध यहीँबाट गर्न चाहन्छु। साथै हाम्रा अरू समस्याहरू पनि छन्, जस्तै अघि कुरा उठ्यो क्रिसमस बिदा, यो एक दिन सबैलाई दिइदिए हुन्थ्यो। यहाँ काठमाडौँको ठमेलमा र न्यु रोडमा अनि त्यसपछि किङ्सवेमा क्रिसमस मनाउने क्रिस्चियन होइन, अरूले मनाउँछ, सबैले मनाउँछ, उनीहरूलाई पनि बिदा चाहियो र क्रिस्चियनहरूलाई पनि बिदा चाहियो। एउटा कुरा समाधि स्थल अत्यन्तै ठुलो समस्याको रूपमा छ, यसलाई सम्बोधन राज्यले गरिदिए, स्थानीय सरकारले पनि गर्न सक्छ यसलाई, र माथि केन्द्रीय फेडरल गभर्मेन्टले गर्नुपर्छ भन्ने पनि छैन, तर राज्यले सानो नीति मात्रै बनाइदिएमा यो समस्या सजिलै समाधान हुन्थ्यो। यी दुईटा ठुला समस्या र सम्पत्ति संरक्षणको समस्या पनि त्यत्तिकै ठुलो छ। यिनीहरूलाई चाहिँ गहन रूपमा बुझिदिनु भयो र अगाडि बढाइदिनु भने हामी धेरै खुसी हुने थियौँ। र यस समयमा म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु र हाम्रो आयोजक साथीहरूले अघि उठाइएका कतिवटा कार्यपत्रमा राखिएका टिप्पणीहरूलाई नोट गर्नुभएको छ, त्यसमा केही सुधार गरिनेछ। उदाहरणको लागि यो द्वन्द्वात्मक भौतिकवादलाई अलिकति बढी स्पष्ट त्यहाँ पार्न पर्ला, के भन्न खोजिएको हो भन्ने कुरा, र जनआन्दोलनको कुरा मात्रै राखिएछ, त्यस अगाडिका आन्दोलनका कुरालाई पनि यसमा समेटेर यसलाई पूर्ण रूप दिइनेछ भन्ने प्रतिबद्धता पनि म जनाउन चाहन्छु र यस समय धेरै धन्यवाद दिएर म बिदा हुन चाहन्छु।